हाम्रो नानीले आज चाहिँ 2 वर्षपछि कोदोको बिउ उखाल्दै,
खासमा चाहिँ उतै पारेर रोप्नु पर्ने हो, तर यो चाहिँ भल आउँछ नि त, अनि भल आउँदा
उहाँ चाहिँ मितेरी साइनोमा हो कि पर्वते साइनोमा मेरो बुढी पर्नुभयो रे।
फाटै
हाम्रो छोरीले यस्तो पनि काम गर्नुहुन्छ कि एकदम
गरिहाल्छु नि यस्तो।
ढिँडो खाँदा सम्झिन्छु धनको बात।
मकै भाँचेँ अनि ढोट काटेँ। हेलो एभ्री वान, सम्पूर्णमा सेवा। म अस्मिता पाइङलाई। अनि तपाईँहरूलाई थाहा छँदैछ म अहिले कहाँ छु भनेर। म अहिले गाउँमा छु। गाउँमा अनि अहिले चाहिँ कहाँ हिँडेको भन्दाखेरि कोदो रोप्नु हिँडेको। कोदो रोप्नु हिँडेको अलिकति छ अरे, बिउ पुगेन भन्दै हुनुहुन्छ। हाम्रोतिर चाहिँ जहिले बिउ पुग्दैन, के भएको। अनि म जाँदैछु। कतिजनाले चाहिँ सोचेको होला ए यो मान्छेले पनि काम गर्छ र भनेर सोचेको होला। म काम चाहिँ गर्छु है, गर्नु चाहिँ नगर्ने चाहिँ होइन। यो चाहिँ काँक्रा छाता कोचिया बोकेको थियो अघि, यसमा चाहिँ बस्नु पर्यो। अहिले जोत्दै हुनुहुन्छ फुलको बिरुवा। बिहार त अनि कस्तो मसिनो छ त। हेलो हेलो किकी, बत्तीमा छु।
हाम्रो नानीले आज चाहिँ 2 वर्षपछि कोदोको बिउ उखाल्दै खेलाउँदै
खेलाएको चाहिँ होइन,
उखाल्दैछ।
खेलाएको चाहिँ होइन। अब
अब हात पनि मैलिँदो हो, बिचरा के गर्ने होला, पिर छ।
आज चाहिँ यहाँ हाम्रो कोदो रोप्ने प्लानिङ छ, कोदो रोप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो बिउ अनि यो हाम्रो डोको। यहाँहरू रोपारीहरू दुईजना, हाम्रो मम्मी अनि यता मैजू हुनुहुन्छ। यो चाहिँ किन यता फर्काएर रोपेको भन्दाखेरि यो चाहिँ उल्टो पारेर चाहिँ रोपेको होइन, खासमा चाहिँ उतै पारेर रोप्नु पर्ने हो, तर यो चाहिँ भल आउँछ नि त, अनि भल आउँदाखेरि यताबाट जान्छ, त्यही भएर चाहिँ रोपेको। अनि हाम्रो किकी हुनुहुन्छ माथि सुर्ती फस फस खाँदै। किकी हेलो यस्तो गर्नु न, सुर्ती खाँदै हुनुहुन्छ कि।
उहाँ चाहिँ मितेरी साइनोमा हो कि पर्वते साइनोमा मेरो बुढी पर्नुभयो रे। मम्मीले चाहिँ लाजले भुत्तुकै मरेर एकैचोटि ला मुखमा हेरेर ढुङ्गा झापड हान्ने कुरो जस्तो छ त यहाँ त कुरोकानी त। यहाँ चाहिँ बुहारी पर्यो, एकदमैसँगले सर्प लाग्ने विषादी सर्प भएको कारणले गर्दा उहाँ चाहिँ गम्बुटसँग कोदोमा ड्याम कि ड्याम हान्दै हुनुहुन्छ लेप्चे। यहाँ कोदो रोप्ने बेलामा अफिसमा लेप्चे हानेको जस्तै गरी लेप्चे लाउनु पर्ने अवस्था छ। यो चाहिँ अस्मिता भन्ने एउटा जेठी पुत्री, अनि उहाँले पनि कता लेप्चे हान्दै हुनुहुन्छ। अनि कोदो रोप्दा दायाँ हात चाहिँ लेप्चे लाउनु पर्ने अवस्था छ, बायाँले चाहिँ बिउ समाउने तान्दै लेप्चे लाउँदै। मेरो चाहिँ होइन, मेरो चाहिँ होइन। खासै भन्नुपर्दा राम्ररी भन्नुपर्दाखेरि पञ्चैले पिटेर बाजेले किनेको, मेरो चाहिँ होइन यो।
तर म चलाउँछु।
तर मैले चाहिँ अब यहाँ चलाउँदै पनि छु।
फाटै
हाम्रो छोरीले यस्तो पनि काम गर्नुहुन्छ कि एकदम
गरिहाल्छु नि यस्तो।
नारी त पहिला अन्डा र कुखुरा खुवाएको जस्तो गरी तान्छ नि छेउ त बुङ कि बुङ।
उहाँले चाहिँ पहिला पहिला सानो हुँदाखेरि त्यस्तै 4 वर्ष 5 वर्षतिर चाहिँ उहाँले एउटा गीत गाउनुभएको थियो कि। उहाँको गीत चाहिँ यस्तो थियो कि बच्चामा
के थियो
ढिँडो पकाएको दिन चाहिँ उहाँले कस्तो गीत गाउनुहुन्थ्यो भने, पानको पत्ता ढिँडो खाँदा सम्झिन्छु धानको भात, पानको पात
भयो त्यसो चाहिँ भनिन होला।
भन्नुभएको थियो। आज त ढिँडोको मूल मन्त्र जरा नै रोप्दैछौँ।
अघि जोतिसकेर चाहिँ अब यिनीहरूलाई थलामा लानु पऱ्यो त, त्यही भएर यिनीहरूलाई लिएर म हिँडेको। अब बाँध्ने ठाउँ चाहिँ यहाँ, अनि यो छ नि, यो चाहिँ मेरो क्या, पहिला मेरो भनेको चाहिँ, किनभने यो जन्मेको बित्तिकै तँ जन्मेको बित्तिकै मैले तँलाई स्याहार गरेको थिएँ, त्यही भएर यसलाई चाहिँ म भनेको थिएँ, मेरो भनेको थियो। अनि यो तँ चाहिँ को हो? नगर है मलाई, नहाने नहाने फेरि खान्छस् नि। यिनीहरूले दिनभरि खानु नपाएर पेट यस्तो भइरहेछ। बेबी बेबी एमके आनिङमार हो गाजु केटी हो गाजु गाजु रे तिम्रो नाम। यहाँ सिङ पलाएकै छैन, यो सानै छ बिचरा। तिमीहरूले मलाई चिन्यौ? म तिमीहरूको दिदी बिजाले सुनिस्, तेरो दिदी हो म, तेरो दिदी हो, तेरो पनि दिदी हो, तिमीहरूको सबैको दिदी हो म। अब यो मकै भाँचेर ढोड दिएर जानुपर्ने। मैले मकै पनि भाँचेँ, यहाँको मकै भाँचेँ, अघि ऊ परेको थियो नि त, मकै भाँचेँ अनि ढोड काटेँ। अब चाहिँ घर जान्छु, यो मकै लिएर घर जान्छु। अनि यहाँ चाहिँ मकै कत्रो हेर्नु न, यहाँ सानो सानो फल्छ बिचरा, यहाँ त कहिल्यै ठुलो फल्दैन, यहाँ त यस्तै हुन्छ। यहाँको मकै त योभन्दा ठुलो आजसम्म फलेको सुनेको छैन। अनि यता सबै रोडको उयो आएर यस्तो हुँदो रहेछ। अब भिडियो पनि यहीँ एन्ड गर्छु। तपाईँहरूलाई thank you अहिलेसम्म भिडियो हेर्नुभएकोमा।